त्रिवेणीतिर लागिरहेका छौँ र यो फास्ट बोटिङका साथमा हामी टिमैतिर यहाँ पूर्वको मनमोहक दृश्यहरू देखाउँदै हामी अगाडि बढिरहेका छौँ। सकभर चाहिँ रमाइलो दृश्यहरू छन्। हामी यहाँ सबै टिमै आएका छौँ। एकदमै राम्रो छ पानीको फोहोरहरू।
छुना छुना खोज्छु अरे क्या।
र हामी यहाँ हुँदै अब त्रिवेणीतिर हामी प्रस्थान गरिरहेका छौँ यहाँबाट, अब बोटबाट, फास्ट बोटबाट।
गुरुजी आउनु भएको, आउनु भएको
गुरुजी त्यहाँ हुनुहुन्छ होला।
माथि हुनुहुन्छ।
ल, एकदमै रमाइलो छ।
एकचोटि यो चाहिँ साह्रै रमाइलो लागेको छ, यो पानी निस्केको छ नि।
धना सर के भन्नुहुन्छ भिडियोमा?
एकदम रमाइलो भइरहेछ, सही भइरहेछ, हाम्रो रमाइलो भइरहेछ, आनन्द आएको छ।
हो, यहाँ पानीको फोहोरा देख्न सक्नुहुन्छ, धेरै राम्रो रमाइलो छ। देखेर भन्नुहोस्। यहाँ पानी कोसीको पानीमा मुख धुन मात्र धेरै बेस छ, राम्रो छ, मुख धुन पाइन्छ, अत्यन्तै राम्रो छ। हामी मनमोहक दृश्यहरू हामी देख्न पाउँछौँ। तपाईँहरूले पनि आनन्द गर्न सक्नुहुन्छ। लाइक गरिदिनु होला, कमेन्ट, सब्सक्राइब। यो बारा क्षेत्र हुँदै हामी यस बेला चाहिँ त्रिवेणी घाटतिर हामी जाँदैछौँ। यो तिनवटा कोसीको सङ्गममा हामी अवस्थित यहाँ बोटिङ गरिरहेका छौँ। यसमा पनि पानी जहाजको रूपमा हामीले फास्ट बोटिङमा यात्रा गरिरहेका छौँ। अत्यन्तै मनमोहक दृश्यका साथमा हामी लगभग 15 मिनटपछि हामी त्यो अवस्थामा त्यो ठाउँमा पुग्नेछौँ। अत्यन्तै मनमोहक र पूर्वका लागि पर्यटकीय स्थलको रूपमा पनि हामीले यसलाई देख्न र हेर्न सक्नेछौँ।
जिन्दाबाद।
माथितिर पहाडहरू रहेका छन्, धेरै रमणीय दृश्य देख्न सक्नुहुन्छ पहाडको। पहाडको मनमोहक दृश्य पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट हाम्रो टिका सरले हेरिरहनु भएको छ, भन्नुहोस् केही कुरा।
लास्टै हेर्नु बाटो लास्टै डेन्जर छ होइन त।
एकदम यो माथिको बाटो छ जुन, यो धेरै पुरानो पहिलेको बाटो हो।
ब्रेकर आउँछ।
एकदमै सर के भइरहेछ भन्नुहोस्, कस्तो लागिरहेछ?
एकदम रमाइलो भएको छ, चिसो भएको छ, डर पनि थोरै लागेको छ।
अत्यन्तै रमणीय दृश्यका साथ हामी अगाडि बढिरहेका छौँ। हामी बारा क्षेत्रबाट सिमले चाहिँ लगभग 15 मिनटमा हामी पुग्ने रहेछौँ यहाँबाट। हामीले कुरा बुझ्दा